ल यो चिल्ड्रेन पार्कमा आउँदैछ बाबु खेल्न। ल रमा कति खुसी भएको, ल हेर आमामा, ल हेर यो चिल्ड्रेन पार्कमा बाबु खुसी भएर खेल्न जाँदै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, अब हामी जाँदैछौँ अर्को पाटो जुन यो श्रम संस्कृति पार्कको अर्को भाग जहाँ चाहिँ आला धरान भनेर चिनिन्छ, हामी त्यहाँ जाँदैछौँ। यो आला धरानको गेटमा हामी पुगिसकेका छौँ। साँझ परिसकेको छ र पनि हाम्रो यात्रा टुङ्गेको छैन। हामी अन्तिम बिन्दुसम्म यो पार्कको। हेलो हेलो नमस्ते, के कता नुहाएर आयो तिमी? हो, गर्मी भयो, घुमेर आयो, चिसो कुल भएर आएको हो। नमस्ते हजुरहरूलाई पनि, घुमेर आउनुभयो, कस्तो लाग्यो त तपाईँको यो?
राम्रो तारिफ योग्य बनाउनु भएको
हो। अर्को कुरा तपाईँलाई सोध्न चाहेँ मैले, तपाईँलाई स्पेसल लाग्ने यहाँ सबभन्दा बेस्ट तपाईँ के लाग्यो तपाईँलाई?
मलाई सबै थोक लाग्यो।
सबै थोक लाग्यो?
यहाँको कलाकृतिहरू एकदम मतलब हातको काम गराइहरू होइन, धेरै राम्रो लाग्यो।
हजुर। हजुर। राम्रो लाग्यो। ए हजुर, कहाँबाट आउनुभएको?
हामी दमक झापा।
दमक झापा। ए हामी झापाले त।
ए हो?
म झापा म। ए पूर्वेली ढुकढुकी मिडिया है।
हजुर,
या हजुर नमस्ते नमस्ते। हजुर शुभ नाम?
मेरो प्रेम विष्ट है।
ए प्रेम विष्ट।
यहीँको लोकल बासिन्दा।
ए यहीँको local. Oh thank you so much. ए तपाईँ यहाँको श्रमदान दाता हो कि तपाईँ?
श्रमदाता भन्नाले गरिएको छ।
श्रम गर्नुभएको छ? गर्नुभएको छ। एकदम ठुलो कुरा हो।
ल
आदरणीय दर्शक महानुभावहरू, म अहिले अब हामी यो रोज गार्डन रक गार्डन सिद्ध्याएर हामी जुन अब हामी जाँदैछौँ आला धरान। आला धरानको यो गेटमा पुगेका छौँ। हाम्रो त्यो टिकट सकेर अब अर्को टिकट हामीले काट्नुपर्ने हुन्छ। यहाँ उहाँ बसिरहनु भएको छ टिकट काउन्टरमा। अब त्योभन्दा अगाडि तिर्खा लाग्यो मलाई है, तर धारा अब देशमा विश्वमा पानीको हाहाकार मचेको बेला यो आला धरानमा पानी बगिरहेको छ। नेचुरल पहाडबाट एकपल्ट देखाउनु, पहाडबाट झरेको पानी, आफै उम्रेको पानीलाई यहाँ व्यवस्थित गरेको छ। यो एउटा अति नै सौभाग्य हो हामीले यो मधेसको मान्छेले यो पानी, पहाडको पानी खानुलाई। त्यस कारण गाई म खाँदैछु, म तिर्खा लागेको छ आज घुम्दा घुम्दा। र यसो
गिलासमा गिलासमा यो हो नि त होइन, स्टाइल कसले दिन्छ होइन, यसरी खान्थ्यो नि त होइन।
कति चिसो कति मिठो है, दुध जस्तो मिठो। तपाईँको यो आफ्नो हातमा खान पाउनु त भाग्यको कुरा, यहाँ खानेभन्दा हातमा खाएको बेस्ट हुन्छ होइन, नेचुरल भगवान्ले दिएको गिफ्ट यो है। कति मिठो पानी। आहा, सन्तुष्ट सन्तुष्ट, आला धरानको पानीले सन्तुष्ट भएँ। हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आउनुहोस् एकपल्ट यो आला धरानको यो सुन्दर संस्कृति पार्कको यो मिठो पानी खानुहोस्, स्वस्थ बन्नुहोस्, आफूलाई एक दिन भए पनि खुसी तुल्याउनुहोस्। अब म यहाँ हाम्रो टिकट काउन्टरमा गइरहेको छु। हामी यहाँ म टिकट काट्दैछु। यहाँ हामी लाइनमा छौँ, म गाइड लाइनमा छु, आउँदै हुनुहुन्छ उहाँहरू पनि। तपाईँ मेरो टिकटकको बेस्ट फ्रेन्ड हो।
ए टिकट ए तपाईँ 10 जना है? काउन्ट गरेर छिटो आउनुहोस् ल।
टिकटक ल म गेटदेखि छिर्दैछु टिकट काटेर है।
तपाईँले पहाडमा कुनै ठाउँमा घुम्नु यदि भएको छ भने तपाईँले कुनै पनि बड पिपलको फेद या होस् या त कुनै पनि डाँडामा होइन, चौतारा भन्थ्यो, चौतारा भन्छ होइन, चौतारा बनाएर त्यहाँनिर कुनै पनि आफ्नो या त बाउ या त बुवा आमा कसैको नाउँमा या त दाइ भाइ कसैको नाउँमा चौतारा बनाएर राखिन्थ्यो होइन। त्यहाँनिर मान्छेहरूले यात्रा गर्ने क्रममा भारी बोकेर हिँड्ने क्रममा त्यहाँनिर थकाइ मार्ने कामहरू गर्छन् होइन। त्यस्तो यहाँ पनि यो भनेको चौतारा हो।
चौताराको लाइन रहेछ यो।
चौताराको लाइन हो यो।
एकदम व्यवस्थित ढङ्गले बनाएको छ यो एउटा सबै कुरा नमुना। सायद नेपालमा जति पनि भएका कुराहरूलाई चाहिँ यहाँ उजागर गर्न खोजेको छ।
अब अन्जुली भन्छ यसलाई।
अन्जुलीमा यो जुन एउटा सुन्दर हत्केलामा फुलको बिरुवा छ यहाँ रोपेको छ, यसको अर्थ चाहिँ एक्चुली थाहा नभए तापनि मेरो आफ्नो मनोज्ञानले के भन्छ भने यो हातहरूले रोपेको यो बिरुवा हातले आफ्नो कोरोकी हातहरूले गऱ्यो भने असम्भव भन्ने केही छैन।
तपाईँको
र हामीले हातले यी हाम्रा कोमल हातहरूले यति हामीले एकदम तन मनले बोट बिरुवालाई रोप्यौँ भने हराभरा हुन्छ, सुन्दर हुन्छ हाम्रो देश, हरियाली होइन। नेपालको धन वन जङ्गल भन्ने नेपालको धन भनिन्छ। त्यस्तै भन्न खोजेको होला सायद यो पौरखी हातहरूले जुन बिरुवा रोपिरहेको छ।
के भन्नुभयो? जस्तै मतलब एउटा अञ्जुलीको विषयमा तपाईँले भन्नुभएको चाहिँ के थियो अरे?
अञ्जुली जुन त्यो सुन्दर यो अब आफ्ना आफ्ना कोमल हातहरूले, आफ्ना पौरखी हातहरूले यदि हामीले यो देशको लागि, संसारको लागि यदि बोट बिरुवाहरू रोप्यौँ भने सुन्दर हराभरा बनाउन सकिन्छ होइन। हरियो जङ्गल नेपालको धन भनेर एउटा भनाइ छ होइन। हरियो वन नेपालको धन भन्ने हामीले उक्ति सुन्दै आएको, हामीले पढेको पनि हो। त्यस्तै यसको विशेष मलाई महत्त्व लाग्यो। एक्चुअली मलाई यसको बारेमा थाहा नभए पनि मेरो आफ्नो मनोज्ञानले चाहिँ यो अति नै महत्त्वपूर्ण छ।
तपाईँको मनोज्ञान अनुसार चाहिँ कुनै पनि बोट बिरुवा रोप्दाखेरि भनेको हातले नै रोपिन्छ भन्ने
हातले रोपिन्छ। त्यसले गर्दा यसको अर्थ चाहिँ बिरुवा रोपौँ होइन, हरियाली बढाउँ, अक्सिजन बढाउँ भन्ने हो। किन हामी अक्सिजन पनि बाँच्दैनौँ।
हो हो।
बोट बिरुवाले हामीलाई अक्सिजन दिन्छ है, हामी अक्सिजन लिन्छौँ, हामी कार्बन डाइअक्साइड फाल्छौँ, अनि बिरुवाले फेरि हामीले फालेको कार्बन डाइअक्साइड दिन्छ। त्यसको अर्थ हामीसँग दोहोरो सम्बन्ध छ क्या यो बिरुवासँग।
हो।
त्यसले गर्दाखेरि यो अति नै महत्त्वपूर्ण। हामीले त आज मलाई जुन यो पार्कमा आएँ अति नै खुसी लागेको छ। जुन एउटा वन जङ्गललाई संरक्षण गर्ने होइन, त्यसरी व्यवस्थित ढङ्गले एउटा पाठ सिकाएको छ, अति नै खुसी लागेको छ मलाई। अर्को यहाँ आउँदैछ फेरि यो हाम्रो च्याब्रुङ, यो शिलाङसाकमा को यहाँ दिएको छ। प्रायः जस्तो लिम्बू जातिहरू अनि राईदेखि लिएर तपाईँको धिमालहरूले पनि शिलासाकमा प्रयोग गरेको पाइन्छ। यो एउटा त्यसले गर्दाखेरि यो च्याब्रुङ चाहिँ स्पेसल्ली लिम्बूहरूको हुनसक्छ। अति नै कलात्मक ढङ्गले बनाएको छ च्याब्रुङ होइन। यहाँ लगाएर यसरी चाहिँ अनि
जाउँ न एकैपल्ट किन पछि के गर्नु
फोटोमा हाल्नु है।
आउनु।
अनि जनसंस्कृति पार्कको बारेमा अलिकति मैले भन्न चाहेँ। जनसंस्कृति पार्कको नामको अनुसारको यहाँ सबै कुरा देखेँ मैले। जुन यो हाम्रो परम्परागत रूपमा भएको यो हलो जुवा अनि यो स्ट्याचु छ नि, यो टोपी आस्कोट होइन, यो धोती लगाएर जुन दिएको छ, यो अति नै पौराणिक र परम्परागत छ। त्यसले यसको नाम जनसंस्कृति पार्क राखेको रहेछ भन्ने कुरा यहाँ। अर्को यो छ धरान। धरानको एउटा विशेष महत्त्व बोकेको यो पनि छ। धरानमा भरियाहरू पहाडमा नुन बोक्नेदेखि लिएर सामान बोक्नेदेखि लिएर हरेक कुरा। जब नेपालमा मोटर गाडी थिएन त्यतिखेर उहाँ भरियाहरूबाट नै सबै कुराहरू पहाड वन आदान प्रदान गरिन्थ्यो। सामानहरू, खाद्यान्नहरू, तेलहरू, हरेक कुराहरू, दैनिक जीवनमा उपभोग हुने सामानहरू यही भरिया ज्यूहरूबाट नै ल्याउने, निकासी पैसाहरू सबै हुन्थ्यो। त्यस कारणले यसको अस्तित्व झल्काउन यहाँ राखेको छ, अति नै खुसी लाग्यो। यो उहाँहरूको इतिहास बोकेको यो अति नै आराधनाको यो पहिलो विशेष लाग्यो मलाई। कटुवा,
वाबु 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 भनेको चाहिँ चिन्डो।
वाबो, वाबो, चिन्डो, नेपालीबाट चिन्डो भनिन्छ,
हाम्रो राईहरूबाट चाहिँ वाबु भन्छ।
वाबो भन्छ। यहाँ त भर्खर निर्माण दिन रहेछ, टाउको बेरिएको छ, अब के हो थाहा छैन, तर ओपनिङ हुँदैछ।
यो केही दिनमा ओपनिङ हुन्छ यो, अब उद्घाटन हुन्छ।
यो अर्को झन् कलात्मक ढङ्गले बनाइएको रहेछ। यो हुनसक्छ यो अति आकर्षक होला। यो हत्यौडा र झम्पलहरू, त्यो बेल्चाहरू समातेको यो रोजन कला भनेको छ। त्यसको त हामीले बुझिहाल्यौँ होइन। यो चाहिँ अब हँसिया हतौडा भनेको चाहिँ एउटा मजदुरको प्रतीक हो। हामी एउटा मजदुर बनेर चाहिँ यो देशको विकास गर्न सक्छौँ भन्ने एउटा उदाहरण त यही पार्क भइगयो। आज ढुङ्गा र माटोको इस्तेमाल गरेर आफ्नो हात र खुट्टाको भरमा उभिएर हात पुर्खाहरूले यो श्रम गरेको कारणले आज यत्रो सुन्दर गार्डन बनेको छ, सुन्दर पार्क बनेको छ। त्यसै पनि यसको महत्त्व छ भन्ने जस्तो लाग्छ मलाई। चाँडै ओपनिङ होस्, यहाँ भनेको छ श्रम चौतारी। यो चाहिँ श्रम चौतारी रहेछ है दर्शकवृन्दहरू। यहाँ हाम्रो कुखुराको भातदेखि लिएर यहाँ तपाईँको चिलसम्म छ। यहाँ बसेर श्रम गरिसकेर आनन्द र यसरी बस्ने ठाउँ यो रेस्टको लागि। बात लु हो, यसको अर्थ बुझिएछ। यहाँ अब हामीले अलि बुझेनौँ, यसको चाहिँ विशेषता चाहिँ के रहेछ, हर्कबाद रहेछ है गाइज। दर्शक महानुभावहरू, त्यहाँ हर्कबाद लेखेको छ। हर्कबाद यो एउटा बादको रूपमा यसलाई स्थापित गर्न खोजिएको हो। त्यसै पनि अहिले देशभरि नै विश्वभरि नै हर्कबादको राय छ माओवाद भने जस्तै हर्कबाद होइन, उहाँको एउटा प्रतिमा जस्तै बनिएको होला सायद, त्यो उहाँकै प्रतिमा हुनुपर्छ है मेरो गेसमा। माथि के छ थाहा छैन त्यो,
सायदै यहाँ केही छ यहाँनिर। अब यो अहिले नै चाहिँ भन्न मिल्दैन।
यो होइन ठाउँ हेर्दाखेरि लाग्यो मलाई है, मिलेन होइन, एउटा गेस गरौँ।
अहिले भन्न मिल्दैन।
ल अझै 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 भित्रभित्र अति सुन्दर रहेछ। भर्खर निर्माणाधीन अवस्थामा रहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो याक्थुङ पार्टीले याक्थुङ पार्टी भनेर यहाँ बनाइएको रहेछ। उहाँहरूको जुन याक्थुङ चुङलुङबाट नै सायद बनाएको होला सायद, यो लेखेको छ यहाँ याक्थुङ पार्टी समुदायबाट बनाएको हुनुपर्छ।
यो एउटा लिम्बू समुदायबाट
यो अति नै राम्रो
यो कसैको यस्तो मृत्यु भएको मानिसको नाममा बनाइएको यो पार्टी हो क्या।
नाममा बनाएको छ। त्यहाँ हेर्दाखेरि सम्झना स्वरूप बनाएको छ, अति सुन्दर लाग्यो। यहाँ अझै नयाँ यो बाटो अति नै सुन्दर।
यो बाटो चाहिँ कस्तो लाग्यो अब?
म यहाँसम्म त्यहाँसम्म छ भन्ने मैले देखेको, तर मेरो पहिलो यो भ्रमण भएकोले गर्दाखेरि अझै यहाँ अझै मैले राम्रो मनमोहक यो यहाँ देखेँ। यो ठाउँ अति सुन्दर लाग्यो। भर्खर निर्माणाधीन छ यो मौनता क्षेत्र। यो एकदम अझै यो सायद अझै सुन्दर हुनुपर्छ यो।
हामी चाहिँ कहाँ आउँछ नि?
नमस्ते हजुरहरू, नमस्ते हजुर। पार्क घुमेर आउनुभयो, यो भर्खर बन्दैछ।
हजुर,
यो के को पार्क बन्दो रहेछ यहाँ चाहिँ?
त्यो गोर्खा पार्क हो कि के पार्क हो?
यो ब्रिटिस गोर्खाको तपाईँको यो बन्दै गरेको चाहिँ
ए
तिनवटा लौरेहरूको अरे।
अब यो संयुक्त तिनवटा अब ब्रिटिस, सिङ्गापुर अनि इन्डियनको तपाईँको यो पार्क चाहिँ बन्दै गरेको। अझै कम्प्लिट हुनु बाँकी छ, अझ 2-3 महिना लाग्छ होला।
हजुर,
त्यस पछाडि चाहिँ अब तपाईँको नगरलाई हस्तान्तरण गर्ने हो।
जुन हो कि कहिले चाहिँ ओपनिङ चाहिँ गर्ने भनेको,
ए
अब
तर टाइम लाग्ने रहेछ क्या।
यहाँ ए होस् भनौँ न।
बन्दैछ उहाँहरूको तपाईँको।
ए अनि तपाईँहरू कहाँबाट आउनुभयो?
हामी त यहीँ भराले हो।
हामी त यहीँबाट नजिकबाटै आएको हो।
ए बराबर, तपाईँ नजिकबाट आउनुभयो, त्यो पनि यो पार्क आउनुभयो, कस्तो लाग्यो तपाईँलाई? आफ्नो ठाउँको यस्तो पार्क हुँदाखेरि कति खुसी हुनुहुन्छ?
खुसी खुसी त भइहालिन्छ नि त्यो।
यसलाई त अब हामीले यो कुरोमा होइन वर्णन गर्नुभन्दा पनि अब प्रत्यक्ष आएर भिजिट गर्नेहरूले एउटा
हजुर
अब के भइरहेछ कस्तो छ भन्ने कुरो हो। हामीलाई त आफ्नो ठाउँ जसरी पनि राम्रो त लागि नै हाल्छ होइन।
राम्रो लाग्छ अनि यहाँ तपाईँहरूले
अभियसली तपाईँको
खुसी छौँ,
एउटा कुरा, तपाईँहरूले यहाँ श्रम दान गर्नुभयो?
श्रम त गरिन्छ। अब तपाईँको उहाँ प्रायः जसो अब काठमाडौँ बाहिरतिर बस्नुहुन्छ कति उहाँहरू होइन।
गर्नुभएको? ए
आएको छौँ हामी।
आज फर्स्ट टाइम आउनुहुन्छ, उहाँहरूको फ्यामिलीहरू आउनुहुन्छ बेला बेलामा।
ए यहाँ श्रम
हामी यहाँ हुन्छ। अब आफ्नो पेसा अब व्यवसाय आफ्नो पनि हुन्छ होइन।
त्यसले गर्दा श्रम गर्नुहुन्छ।
भ्याएको दिन चाहिँ अब हामी पनि जान्छौँ तपाईँको आफ्नै ठाउँको लागि हो होइन।
हो
अहिले पनि हाम्रो बिरुवा सारेर आएको,
अहिले हामीले रोपेको थुप्रो छ
ए साह्रो भएको गुड गुड। ए हजुर
स्याहारी ओरी आएको।
हजुर। अब त्यसलाई अब के हुँदैछ।
हजुर, अहिले हामी माथि माथि रोपेको माथि रोपेको छौँ कि नन्दा राई।
ए हजुरको शुभ नाम? नन्द राई। ए तपाईँ पनि एउटा श्रमिक हुनुहुन्छ।
हजुर हजुर
यहाँ हाम्रा जी महिला दिदीबहिनीहरूले जुन यहाँ रोज गार्डन सुरु गर्नुभएको छ, स्टोन ढुङ्गालाई यस्तो गरेर खरा छ नि, त्यहाँ उहाँहरूकै चाहिँ यहाँ हातहरूले चाहिँ सुरु गरेको भन्ने छ होइन।
हजुर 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 हजुर
महिला पनि एउटा शक्तिको रूपमा त्यहाँ देखाइएको छ होइन।
हजुर दिदी दिदी बहिनीहरू हजुर हजुर
दिदीबहिनीबाट महिलालाई केही गर्न नसक्ने भन्ने एउटा छ नि, अबला नारी भनिन्छ, तर सक्दा त गदार छ नि त होइन, देखियो नि।
हजुर गर्छ, त्यही त भनेको नारी शक्ति हो त्यो चाहिँ।
त्यस कारणले एकजुट हुनुपर्छ होइन। त्यही त यो हर्कबादले पुरुष नारी भेदभाव गर्दैन, बराबर समान अधिकार होइन।
हजुर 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 हो हो बराबर बराबर सबै एक समान,
यो कुरो चाहिँ पक्का है आदरणीय गाइज। हर्कबादले पुरुष नारी जातपात छुवाछुत केही मान्दैन, सबै एउटा मानव हो।
केही छुटाउन। हजुर
हामी सबै मानवले मिलेर अघि बढ्नुपर्छ भाइचारा रूपमा भनेर यो सन्देश दिएको यो पार्कले होइन।
हजुर हजुर हजुर
जुन धर्म जातीय राजनीति कुनै मतलब छैन, यहाँ मानवताको कदर हुन्छ होइन।
हजुर हजुर।
यता हजुरको शुभ नाम?
मेरो चाहिँ मणिराज राई हो।
हजुर
यो चाहिँ यस्तो छ तपाईँको, यो पार्क भन्ने कुरो संसारमै छ होइन, संसारले बनाएकै छ, कति आर्टिफिसियल बनाउँछ होइन।
हजुर हजुर हजुर
तर यसमा चाहिँ के छ भने नि, अब यो पार्क चाहिँ पृथक छ तपाईँको।
ए पृथक छ। हजुर
नेपालमा बनेको पार्कहरू मध्येमा यो फरक पार्क हो। किन भन्दाखेरि तपाईँको यो पार्क भनेको राज्यको एक पैसा लगानी नभइकन मनकारी धनकारी होइन, राष्ट्रलाई बनाउनु पर्छ भनेर, विकसित बनाउनु पर्छ, यो देश हाम्रै हो, हामीले बनाउनु पर्छ भनेर तपाईँको जुन मनकारी धनकारी व्यक्तिहरूले डोनेट गरेर अनि यहाँकै तपाईँको अब मेयर साम्पाङको अगुवाईमा श्रम गरेर, श्रमलाई चाहिँ दान गरेर प्रत्यक्ष तपाईँको श्रमिकहरूले बनाएको पार्क भएको कारणले पृथक हो।
हजुर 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 अगुवाईमा हजुर हजुर हजुर
यहाँ राज्यले तपाईँको राज्यको एक पैसा खर्च भएको छैन।
अति राम्रो।
यहाँ तपाईँको समग्र सम्पूर्ण तपाईँको यहाँ बनेको संरचना भनेको तपाईँको प्रत्येक दाताहरूको डोनेटबाट बनेको चिज हो।
हजुर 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 हजुर
र यहाँ तपाईँको जति पनि लेबर कस्ट, हामीले तपाईँलाई लेबरलाई जति अब सुन्दाखेरि एउटा श्रमिक भनेर हामी घृणित गर्छौँ नि, तर यो मानसिकताबाट हटाउनुपर्छ।
हजुर हजुर हजुर
यो संसारमा तपाईँको गगनचुम्बी भवनहरू बनेको ती श्रमिकको हातहरू, ती श्रमिकको पसिनाले बनेको चिजहरू।
हजुर हजुर अति सुन्दर।
तर हामीलाई त्यो कुरोलाई चाहिँ हामीले व्यवस्था गर्छौँ कि यो एउटा लेबर हो भनेर निज मानसिकताले हामी हेरिन्छ नि, त्यो दृष्टिले हेरिन्छ एउटा श्रम गर्ने व्यक्तिलाई।
हजुर
हाम्रो प्रत्येक तपाईँको घरमा बिहान बेलुकी पाक्ने चिजहरू प्रत्येक श्रमिकको, कसैको तपाईँको लगानी नहोला, कुनैले पैसा खर्च गरेर आएको होला उसको किचनमा, तर त्यो कहाँबाट आयो, कसरी उत्पादन भयो, यो हाम्रो घर आएको के अरे किचनसम्म आइपुग्यो भन्ने कुरो हामीले त्यो मनस्थितिमा तपाईँको त्यो एउटा उयो गर्नु लिनुपर्छ।
हजुर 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 हजुर
किनकि त्यो कसै न कसैको श्रमबाट त्यो चिज बनेर हाम्रो किचनसम्म आइपुगेको छ नि त।
हजुर हजुर
त्यही भएर श्रम बिना केही पनि सम्भव छैन। तपाईँको सम्भव भनेको श्रम गर्नुपर्छ, श्रमले नै सबै कुरो बन्छ भन्ने कुरो एउटा धरानले एउटा छुट्टै नमुना एउटा पेस गरेको छ, उदाहरण पेस गरेको छ होइन।
सम्भव छैन। अति उत्तम विचार राख्नु गराएको छ। हजुर हजुर हजुर
यो श्रमलाई अहिले प्रत्येक त बिस्तारो अब त सुरुवात हुँदैछ, मान्छेमा चेतनाको उयो जागिसकेको छ।
सुरुवात हो। हजुर हजुर हजुर
प्रत्येक तपाईँको अब जिल्ला गाउँ होइन, ठाउँ ठाउँबाट तपाईँको यो अभियानलाई तपाईँको अब त्यस्तै खालके व्यक्तिहरूले चाहिँ अब सुचारू गर्दै गएको अवस्था छ।
हजुर हजुर
र अब साँच्चीकै अब मान्छेले हुन त अब विरोध अब आरोप प्रत्यारोप त भइरहेको छ, त्यो अब त्यसमा त हामीले त्यसमा अब त्यो उयो गर्नु मिल्दैन होइन, त्यसलाई चाहिँ विरोध भइहाल्छ।
भइरहन्छ। हजुर राम्रो काम गर्नलाई जहाँ विरोध हुन्छ।
अब भन्छ नि फलेको रुखलाई नै अब बेसी अब झट्टी हान्छ खान्छ भन्छ नि, त्यो हो क्या।
हजुर जटी प्रहार हुन्छ। हजुर
मान्छे राम्रो मान्छेलाई त जसले पनि त तपाईँको आरिस डाइ त गरिहाल्छ नि, तर त्यस्तोलाई पनि पचाउनुपर्छ, त्यो पनि ऊर्जा हो नि त।
हजुर हजुर गर्छ गर्छ एकदम। हजुर ऊर्जा हो, शक्ति
फेरि सबै कुरोलाई चाहिँ सपोर्ट मात्रै गर्ने, हौसला मात्रै गराउने, कसैले विरोध गरेन, तपाईँले खुट्टा तानेन भने फेरि त्यो मान्छे नै बिग्रिन सक्छ क्या।
हजुर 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 हजुर
अब त्यो हुन्छ नि, एक अर्कालाई तपाईँको उयो गर्नुको लागि चाहिँ लेबल राख्नुको लागि चाहिँ त्यो हुनुपर्छ क्या, त्यसलाई पनि नकारात्मक चाहिँ भन्नु हुँदैन।
हजुर हजुर
तर अब विकासको कामलाई त तपाईँको यसरी विरोध चाहिँ नगरौँ भन्छु होइन, नगरौँ कसैले पनि।
हजुर
हामी सबै मिलेर आखिरी देश बनाउने हो होइन, यो देशलाई समृद्ध बनाउने हो। हिजो मेयर हर्क साम्पाङ जस्तै भिजन र निष्ठा भएको व्यक्ति हिजो पनि आएको थियो भने त यो देश कहाँ पुगिसक्थ्यो नि त।
अघि कहाँ पुग्थ्यो यो हजुर हजुर
आज संसारकै नमुना देश हो नि त यो, हरेक कुरोले भरिएको चिज हो नि त हाम्रो त, विविधताले भरिएको 4 जात 36 वर्णको साझा देश हो।
आज हो
त्यसै गरी प्रकृतिले पनि हरेक कुरोले तपाईँको हामीले परिपुक्त बनाएर दिएको चिज हो कि वरदान दिएको चिज हो नि त।
दिएको छ। हजुर हजुर हजुर
देवभूमि भन्छ होइन, यो देउताको भूमि हो।
देवताको भूमि भन्छन् होइन।
तर यो देशका जुन शासकहरू छन् होइन, यिनीहरूले चाहिँ तपाईँको यिनीहरूकै नीति नियन्त्रण कुनीतिले गर्दाखेरि चाहिँ तपाईँ यो हाम्रो देश नर्क भएको देश हो, स्वर्गको देश नर्क बनाएको हो।
हजुर
यदि हर्क साम्पाङकै जस्तो सोच भिजन र निष्ठा भएको भए यो देश तपाईँको संसारको नमुना देश हो नि।
नमुना भन्छ।
हामी जस्तो युवाहरू तपाईँको अब लाखौँ करोडौँको सङ्ख्यामा तपाईँको विदेशको उसमा भूमिमा किन तपाईँको अर्काको लात खाँदै तपाईँको श्रम गर्नु जानु पर्थ्यो?
हजुर हो त वास्तवमा अब तर अब समयले हामीलाई दिएको छ, समयले हामीलाई एउटा युग पुरुष दिएको छ, युग पुरुष दिएको छ हामीले।
पर्दैन थियो नि त। आउँदैछ तपाईँको युग पुरुष, अब फलो गर्ने यही हो, युग पुरुष हो।
यही हो हामीले।
मान्छेले जतिसुकै जेसुकै भनोस्, तर मान्छेले तितो पनि बोल्छ, खरो नि बोल्छ, अब होइन यस्तो भयो उस्तो भयो भन्छ मान्छेले होइन।
हजुर
तर मान्छे अलिकति कति कुरोमा चाहिँ तपाईँको अलिकति अडिग पनि हुनुपर्छ र अब त तानाशाही प्रवृत्ति नै हुनुपर्छ क्या। तर नराम्रो कामको लागि चाहिँ फेरि त्यो राम्रो कामको लागि चाहिँ गर्ने होइन।
हजुर गर्ने होइन। हजुर
जो छ नि खराब, जो तपाईँको अन्याय अत्याचार बेतिथि विसङ्गति भ्रष्टाचारको विरुद्धमा तानाशाही प्रवृत्तिको नि मान्छे हुनुपर्छ क्या।
हजुर हजुर
त्यस्तो मान्छेहरूको लागि चाहिँ त्यो हुनुपर्छ, फेरि त्यो चाहिँ आवश्यक छ।
आवश्यक छ।
यो नेपालमा चाहिँ त्यो तपाईँको कस्तो भने नि, अब यो अहिले भएको हाम्रो जुन अब दुई तिहाई अब दुईवटा पार्टीको गठबन्धन छ, यो भनेको म सिधै भनिदिन्छु, अब कसैले अब त्यो असर पर्ला यो शब्दहरूले होइन, तपाईँहरू कुन मिडियाबाट आउनु बोल्दै हुनुहुन्छ होइन, यो म चाहिँ तपाईँहरू अब कुनै पार्टीमा आबद्ध
हजुर होइन हामी अब त छैनौँ
भए पनि यो भनेको सरकार भनेको हत्यारा, तस्कर, दलाल, माफिया, बिचौलियाको सरकार हो। आज देखिराखेको छ त, अदालतले तपाईँको हत्यारा हो भनेर तपाईँको फैसला गरेर तपाईँको जेल चलान गरेको मान्छे, जस्तै तपाईँको नेपाली काङ्ग्रेसको त अफताब आलम भन्ने हिजो अस्ति सफाइ दिइसक्यो।
देखिन्छ समयले। हजुर हजुर हो।
उसले तपाईँको इँटा भट्टामा तपाईँको 22-23 जना मान्छे त बोरामा राखेर जिउँदै जलाएको मान्छे हो। यस्तो मान्छेलाई संरक्षित गरेर तपाईँको सफाइ दिन्छ भने हामी जस्तो मान्छेले न्याय पाइन्छ कि पाइँदैन त यो देशमा?
त्यो दुःख कुरा हो, तर अब समयले त्यो पनि बिस्तारै अब जरुरी छ।
हामीले यो कुरा बुझ्नु जरुरी छ तपाईँको। अनि यो सरकारले हामी कहिलेसम्म तपाईँको काँधमा हालेर बोकिराख्ने, यो नेतालाई बोकिराख्ने हो? चेतनादेखि त अब हटाउनुपर्छ। यस्तो मान्छे चाहिँ अब आउने दिनमा चाहिँ ल्याउनु हुँदैन भन्ने कुरा हामीले चाहिँ तपाईँको त्यो मानसिकता चाहिँ बोक्नु पर्यो क्या।
अब सुरु गर्नु पर्यो हामीले। अब हामी प्रत्येक बाट व्यक्तिबाट अब हामीले बनाउने हो नि।
हामीले
अब तपाईँ हामीले बनाउने हो नि।
तपाईँ हामीले बनाउने हो, तपाईँ हामीले बनाउने हो। तपाईँको सोच, मेरो सोच, सबैको सोच यस्तै हुनु पर्यो क्या।
हजुर, हुनु पर्यो। हजुर,
हामी सबै तपाईँको अन्याय, अत्याचार, दलाल, तस्कर, माफिया, घुसखोरीहरूको लागि चाहिँ जहिले पनि हाम्रो आवाज बुलन्द गर्नु पर्यो। एकले अर्कालाई सपोर्ट गर्नु पर्यो। तपाईँ र मेरो विचार मिल्यो भने फेरि अरूको विचारहरू मिलाउँदै यसरी जोड्दै जानु पर्यो कि।
हजुर हजुर।
युनिटी भनेको कस्तो हो, युनिटीको पावर कति हुन्छ भन्ने कुरो त हाम्रो श्रम पिताले देखाइसक्नु भएको छ त, गरिराख्नु भएको छ त।
यो त उदाहरण देखिरहेको पावर हो।
पावर हो नि त। सिङ्गल एउटा व्यक्तिमा भएको पावर र तपाईँको युनिटीमा भएको पावरले कति काम गर्छ भन्ने कुरो त हामीले देखिरहेको छौँ भने बुझेको पनि छौँ नि त।
हजुर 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 हजुर,
त्यही भएर अब यो देश बन्छ भने अब हर्कबादले बन्छ, नभए तपाईँको हामीले आशा कल्पना नगरे पनि हुन्छ।
बन्छ। हजुर,
यही तपाईँको पुरानो शासक तपाईँको यिनीहरूकै भिजन, यिनीहरूकै नीतिमा गयो भने यो देश एक दिन तपाईँको इतिहासमा नेपाल थियो भन्ने कुरो बनाउँछ। त्यति चाहिँ लेखेर राख्दा हुन्छ तपाईँको।
एकदम गुड। यसमा तपाईँको एकदम कन्फर्म हुनुहुन्छ।
यसो तपाईँको म यो सिधै म भन्छु, यिनीहरूले यही शासकहरूले देश चलाउने हो भने नि भोलि इतिहासमा नेपाल देश पनि थियो अरे भन्ने कुरो बनाउँछ।
यो
यो चाहिँ म चाहिँ सिधै भनिदिन्छु तपाईँको।
के भन्न चाहनुहुन्छ युवा? तपाईँ एक युवाले यति मिठो यति राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ युवाहरूलाई?
यस्तो युवा वास्तवमा हामीले भन्छौँ होइन, राष्ट्रियको खम्बा, नेसनल पिलर भनेर हामीले पढेका पनि छौँ, हामी हो पनि।
युवाहरू झोले छन् नि कति युवाहरू।
हो।
देश बनाउने भनेको युवाले होइन, युवा शक्तिले हो नि त। जो युवाको विचार तपाईँको तीक्ष्ण हुन्छ, त्यो विचारले चाहिँ देश बन्छ नि। उसको पावरले, जुन युवा 16 वर्षदेखि 40 वर्षसम्मको युवाहरू युवा शक्तिले देश बनाउने हो नि त। त्यही युवा शक्ति आज यो देशमा बस्न नपाएर, बस्ने माहौल नभएर, एउटा बाँच्ने आधार नभएर तपाईँ बाध्य भएर विदेशी बाध्य भएको छ नि। तर यो बाध्य बनाउने पनि यही सरकार हो। जसरी पनि युवा शक्तिहरू चाहिँ विदेशमा बेचेर अझ हेरिराख्नु भएको छ त। अध्यागमनमा तपाईँको एउटा गृहमन्त्री जस्तोले आफ्नो गोजीको मान्छे नियुक्ति गरेर दिनमा 50 लाखको काण्ड त निस्किरहेछ त। काण्डै काण्डले भरिएको नेताहरूले देश चलाएको छ, यो सम्भव छैन। अब युवाहरू हामी युवा शक्तिहरू एक हुनुपर्छ, हाम्रो सोच एउटै हुनुपर्छ। अब हामीले विदेश पनि जाने होइन, यदि यो देश दुई छाक खानुको लागि त यहीँ पनि आफ्नो पखेरो बजाएर नि खानु सकिन्छ नि त। तर यो देशमा यो व्यवस्था सही हुनु पर्यो होइन, व्यवस्था यो सही हुनु पर्यो, यहाँको नियम कानुनदेखि लिएर तपाईँको सुशासन कायम गर्नु पर्यो, अन्याय अत्याचार भ्रष्टाचार व्यतिथि रहित बनाउनु पर्यो यो राज्यलाई होइन। अनि युवा शक्ति एक हौँ, आउनुहोस्, हातमा हात काँधमा काँध मिलाउँ, युवाहरूको हाम्रो सोच एउटै बनाऊँ, देश अझै सम्भव छ। किनभनेको यहाँको साधन स्रोतहरूलाई युज गर्यो भने यो देश अझै पनि तपाईँको 10, 15, 20 वर्षमा अझै संसारको नमुना देश बन्छ। त्यही भएर म युवा शक्तिहरूलाई के भन्छु भने जुटौँ हामी, पार्टी पार्टी भनेर पार्टीको झोला भरेर त्यो पार्टीको त्यो नेताको त्यो तस्कर दलालहरूको कति दिनसम्म हामीले झोला बोकेर बस्ने, यो राज्य बेच्ने तस्करहरूको विरुद्धमा हामी कहिलेसम्म तिनीहरूलाई चाहिँ हामीले काँध बोकेर हिँड्ने? अब त हामीले सोच्नुपर्ने बेला भएको छ। त्यही भएर झोले भएर हामी कहिले पनि नहिँडौँ, सहीलाई सही, राइटलाई राइट, गलतलाई गलत भन्ने ल्याकत राखौँ र जहिले पनि यो विसङ्गति, व्यतिथि, भ्रष्टाचार, दलाल, तस्कर, अपराधीहरूको लागि आवाज उठाइराखौँ। युवा शक्ति एक हौँ हामी। अब झोले हुनुबाट, झोलेबाट चाहिँ टाढा टाढै रहौँ। झोलेको नाम पनि सुन्न नपरोस्। झोले हुनु छ, ठिक छ, झोले हुने हो भने हामी हर्क साम्पाङ जस्तो मान्छेको झोले हुनु राजी छौँ। किनभने यो देशको लागि एउटा सच्चा, इमान्दार, निष्ठावान व्यक्ति, भिजन भएको मान्छे हामीले अहिले पाएको छौँ। त्यस्तो मान्छेको झोला बोक्न हामी तयार हुनुपर्छ। तर त्यो भ्रष्टाचार, दलाल, तस्कर, अपराधीहरूको झोले भएर देश सकाउनेहरूको लागि चाहिँ हामी झोले बन्नु हुँदैन। म त्यो आह्वान गर्न चाहन्छु सम्पूर्ण युवाहरूलाई। हस्त हस्त, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ।